हर्क साम्पाङ निर्विकल्प भनिदिनु है भित्र आजको त्यही
हर्क साम्पाङ काम गर्ने मान्छे हो, म सम्हाल्छु भनिसकेको छ।
Only the Harka Sampang can lead. Only one. No way. No if, no but.
साथीहरू, तपाईँहरू 6 महिनाको कुरा गर्नुहुन्छ। 6 महिना भनेको धेरै समय हो। देश बनाउनको लागि 6 महिना भनेको धेरै समय हो, बुझ्नुभयो? 92 दिनमा हर्क साम्पाङले के के गर्नुभएको थियो त्यो कुरा त सबैले देख्नु भएकै छ नि।
एउटा कुरा सुन्नु है सबैले, हाम्रो आन्दोलन अहिलेसम्म ल्यान्ड भएको छैन, यो बुझ है। जेन्जीको आन्दोलन अहिलेसम्म हावा उडिरहेको छ। यदि जेन्जीले चाहिँ ध्यानपूर्वक ल्यान्डिङ नगर्न सक्यो भने अहिले नेता भागिरहेको छ, भोलि हामी भाग्नुपर्छ। अनि दोस्रो कुरा, सहयोग गरौँ है।
कुरा सुन्नु है, कुरा सुन्नु।
देशको आर्मी भनेको यदि आर्मी अहिले आर्मीको हातमा छ देश, यदि आर्मीलाई सपोर्ट गर्ने भने भोलि युएन घुसेर हामी भाग्नुपर्ने अवस्था हुन्छ। ध्यानपूर्वक सबैले राम्ररी गरौँ है।
ओके ल, सुशीला कार्कीलाई हटाएर जोसुकैलाई बनाउनु ल। पार्टीको मान्छे होइन, पार्टीको मान्छे हुनु भएन।
हर्क साम्पाङ है, नो सुशीला, नो सुशीला। अरूलाई राख्यो भने देश अझ धेरै पछाडि पर्नेछ है। आदरणीय साथीहरू, यो कुरा भन्नु है भित्र। हर्क साम्पाङ बाहेक कसैलाई राख्दै हुनुहुन्छ भने देश अझै पनि धेरै पछाडि जाँदैछ है। साथीहरू, हर्क साम्पाङज्यू नआइपुगिसके। अघिदेखि नै भित्र चलखेल भएको कुरा हामीले जानकारीमा हुन आएको थियो। जे शङ्का गरेको थियौँ त्यही कुरा अहिले आएको छ, अहिले आएको छ, अहिले आएको छ।
यदि प्रश्न गर्ने हो भने नि, प्रश्न गर्ने हो भने तरिकाबद्ध रूपमा प्रश्न गरौँ। सुन्नुहोस् न, म पनि भुइँमा बस्छु, तपाईँहरू पनि भुइँमा बसौँ ल। ल भुइँमा बसौँ ल। कसैलाई गाह्रो नपारौँ, अलि अगाडि बढाउँ, ल सबैजना बसौँ। ल जानुहोस् न हजुर। है, म पनि भुइँबाट उम्रेको हो, तपाईँ पनि भुइँबाट उम्रिनु भयो। हामी
आज भुइँ मान्छेलाई नै समर्थन गर्नुपर्छ है आदरणीय मित्र, भुइँ मान्छेलाई नै समर्थन गर्नुपर्छ है।
हामी सबैजना भुइँमा बसौँ ल।
साथीहरू, हर्क र बालेनमा जसलाई दिए पनि मेरो दुमती हुने छैन, मेरो विमति हुने छैन, तर सुशीला कार्की नो।
है,
यो हामी यहाँ वार्तामा छौँ, सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
है, सबै बसौँ, बसौँ। यता हेर्नुहोस् न, पहिला सुन्नुहोस् न, सबैसम्म चाहिँ म बोल्न सक्दिनँ, त्यसको लागि मेरो क्षमा प्रार्थिता।
हामी यतिखेर चाहिँ आर्मी हेडक्वार्टरको अगाडि
है, सबैजना नबसेसम्म चाहिँ म बोल्न सक्दिनँ, त्यसको लागि मेरो क्षमा प्रार्थिता। सबैजना बसिदिनुहोस् न है, मबाट सुरु गरेँ, अगाडि गइदिनुहोस् न हजुर, है अगाडि गइदिनुहोस् न हजुर। होइन होइन होइन, यसरी यसरी घेरेर त भएन नि हजुर, भएन नि हजुर, उतापट्टि गइदिनुहोस् न, गइदिनुहोस् न है।
मेरो लाइफमा प्रब्लम आएको छ है साथीहरू, मेरो लाइफमा प्रब्लम आएको छ।
ठिक छ, होइन ठिक छ, म बाल्छु लाइट, म फ्ल्यास बाल्छु नि हजुर, है ठिक छ, सुन्नुहोस् न है, उतापट्टि गइदिनुहोस् न है, उतापट्टि गइदिनुहोस् न है।
म फेरि पुनः जोइन हुन सक्छु है यो यदि कट्यो भने। तपाईँहरू कतै पनि नजानुहोस्, हामी वार्तामा छौँ यतिखेर।
सुन्नुहोस् न, ल म पनि भुइँमै बसेँ। अब यसलाई कसरी सुरु गरौँ भने नि, सुन्नुहोस् न, यसलाई कसरी सुरु गरौँ भने पहिला म बोल्छु है, तपाईँहरूलाई जति पनि प्रश्न छ, जिज्ञासा छ, तपाईँ पनि नेपाली हो, बोल्न पाउनुपर्छ हो। यही यसकै लागि शान्तिपूर्ण आन्दोलन गरौँ, अर्थपूर्ण आन्दोलन गरौँ भनेर सुरु गरेका हो नि त हामीले है। म पनि बोल्न पाउनुपर्छ भने तपाईँ पनि त बोल्न पाउनुपर्छ, तर त्यसमा तपाईँहरू सबैजनासँगै बोल्नुभयो भने त मैले कसरी सुन्ने, मैले कसको चाहिँ प्रश्नको उत्तर दिने है? यसलाई कसरी ल्याउँ भने सबैजना बस्नुभयो भने चाहिँ हात उठाएर एक एकजना गरेर प्रश्न गर्न पाउनुहुन्छ।
मेरो लाइफमा प्रब्लम आएको छ, सबैजनाले एक एकवटा मेम्बरसिप लिइदिनुहोस् प्लिज।
जबसम्म प्रश्न सिद्धिँदैन तबसम्म म जान्न। तर यहाँ कुनै पनि प्रकारको होइन शान्तिपूर्ण रूपले प्रश्न सोधिने बेलासम्म सबै कुरा ठिक छ, तर अशान्ति र कुनै पनि प्रकारको अराजकता फैलियो भने चाहिँ मैले उत्तर दिन सक्दिनँ होला। र तपाईँहरूले पनि प्रश्न सोध्न जुन अहिले एटलिस्ट प्लेटफर्म यहाँ छ, त्यो प्लेटफर्म त एकछिनमा नपाइएला नि त होइन, त्यो रूपमा लिइदिनुहोस् है, त्यो रूपमा लिइदिनुहोस्। तपाईँहरूप्रति सबैजनाको मनमा आक्रोश होला, कोही कुन पार्टीको होला, कोही के होला, म भन्दिनँ कि सबैजना होइन होइन सुन्नुहोस् न, होइन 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 ठिक छ, त्यो शब्दको लागि मेरो क्षमा प्रार्थिता है, ठिक छ, त्यो शब्दको लागि मेरो क्षमा प्रार्थिता होइन, सुन्नुहोस् न, त्यो शब्दको लागि मेरो क्षमा प्रार्थिता है।
पार्टीको शब्द नो, पार्टी शब्द नो।
सबैजना कोही तराईबाट आउनु भएको छ, कोही मधेसबाट आउनु भएको छ, कोही पहाडबाट आउनु भएको छ, तर हामी हुन त सबैजना नेपाली हो नि है। हाम्रो अहिले अञ्चल छ होइन, हाम्रो स्टेट गभर्मेन्ट छ है, सब छुट्टै छुट्टै ठाउँबाट आउनु भएको छ, छुट्टै छुट्टै ठाउँको माग छुट्टै छुट्टै छ, छुट्टै छुट्टै छ होइन।
अब छोटकरीमा जाउँ।
त्यही भएर यहाँ कुनै सुन्नुहोस् न, पहिलो कुरा अब यो कुरामा चाहिँ कोही नगराउनु होला प्लिज।
4300 जना आदरणीय मित्रहरू, मलाई एउटा एउटा मेम्बरसिप लिइदिनुहोस्।
पहिला कुरा है, मैले चाहिँ यहाँ पहिला प्रश्न लिन्छु चाहिँ जेनजीबाट है। कोही पनि 27-28 को उमेरभन्दा माथि हुनुहुन्छ भने सायद म प्रश्न चाहिँ पहिला सुरु गर्छु जेनजीबाट। तर कसैले पनि मलाई कुनै पनि प्रकारको अघि आउनु भएको थियो, उहाँको मनको आक्रोश म बुझ्छु, तर उहाँले के भन्नुभएको थियो भने आएर मलाई पढ्नुहोस् न संविधान भनेर भन्नुभएको थियो है। म लको स्टुडेन्ट होइन, मैले विधान सबै बुझ्न सक्दिनँ होला। सायद अगाडि बढ्नको लागि हामीले जो मान्छे चुज गर्ने भनेर एउटा डिसिजन लिए हो, हामीले सुशीला श्रीमानको नाम अगाडि बढाउँदै गर्दा उहाँ हिजोको दिनमा हाम्रो नेपालमा कानुन बनाउने मान्छे मध्येको एक मान्छे पनि त हो नि, होइन र? संविधान 2063मा 2000, सुन्नुहोस् न, म यसको रिजन भन्छु के पहिला, हामीले किन किन भन्ने त बुझ्नुहोस् न है।
सुनौ सुनौ सुनौ,
2063मा संविधान बन्दै गर्दा उहाँ पनि संविधानलाई लेख्ने एक मान्छे त हो नि, होइन? हो, मान्नुहुन्छ? पहिला सुन्नुहोस् न हजुर, होइन? उहाँ हुनुहुन्छ नि है, उहाँले संविधान लेख्नु भएको हो है।
तर पार्टीसँग छासमिस भएको हुनु भएन है।
उहाँ एक हिसाबले सुन्नुहोस् न हजुर, मैले पहिला जेनजीबाट सुरु गर्छु भनेर भनेको छु। यो कुरामा सुन्नुहोस् न, यो कुरामा तपाईँले कुनै पनि प्रकारको प्रति प्रश्न नउठाइदिनुहोस्, किनकि म जेनजीलाई सम्बोधन गर्छु भनेर आएको हो यहाँ।
हामी पनि जेनजी हो।
होइन, जेनजीलाई प्राथमिकता दिने नि त म,
होइन, तपाईँ अलिक डिस्ट्र्याक्ट भइराख्नु भएको छ कि मेन कुरामा आउनु न।
होइन? त्यही भएर यो आक्रोश म प्रति नबोक्नुहोस् क्या, म प्रति नबोक्नुहोस्। म भन्नुहोस् न हजुर, होइन?
तपाईँ डाइरेक्ट मेन पोइन्टमा जानुहोस् न है, तपाईँ डिस्ट्र्याक्ट भएको कुरा गर्नु।
अब सुन्नुहोस् न,
आदरणीय मित्रहरू, मलाई एउटा एउटा मेम्बरसिपको खाँचो छ। मेरो लाइभमा प्रब्लम आएको छ, हामी प्रत्यक्ष प्रसारणमा छौँ यतिखेर।
सबै कुरा हामीले पारित गर्ने होइन, हामीभन्दा माथि पनि त निकाय छ। आजको दिनमा नेपाली सेना छ, हाम्रो चिफ साहब हुनुहुन्छ, राष्ट्रपति भवन र राष्ट्रपति त अझै पनि त्यही हुनुहुन्छ नि त, होइन?
सबैजनाले कृपया मेम्बरसिप लिइदिनु होला।
सबै नियुक्ति हामीले गर्ने होइन।
पहिलो प्रश्न है, तपाईँ भित्र गइसकेपछि नि आज के कुरा भयो पहिला त्यो भन्नुहोस् होइन, र त्यसपछि त्यो किन भयो है,
पहिलो कुरा के बुझौँ भने, हजुर भन्नुहोस् न, होइन? अब
कसको उपस्थितिमा भयो?
त्यो किन भयो त्यो कुरा भन्नुहोस् हामीलाई।
सुन्नुहोस् है, पहिलो कुरा के हो भने अहिले हाम्रो देशमा जुन स्थितिमा सरकारै छैन नि, छ त छैन नि सरकार, यो स्टेटलाई त भ्याक्युम भनिन्छ। भ्याक्युम भने त खाली, त्यहाँ केही पनि छैन, होइन? त्यो समय चाहिँ बाहिरको देशहरूले आक्रमण गर्न सक्ने समय पनि हो है। सुन्नुहोस् पहिला, यो समयमा अरू अनैतिक र अराजक पार्टी कार्यकर्ताहरूले टेक ओभर गर्न पनि सक्छन्। हामी 5 दिन सेलायो, 6 दिन सेलायो यो डिसिजन लिन, सबैजना मिलेर यो डिसिजन लिन हामी कुरेर बस्यौँ भने त्यो बेला म पार्टीगत हिसाबले नाम लिँदिनँ, तर पार्टीहरू धेरै छन् नि त जसले यसको फाइदा उठाउन खोजेका छन्, छैन? हो, होइन, म नाम लिँदिनँ, नाम तोक्दिनँ। उहाँहरूले यसको फाइदा उठाएर यो कुर्सीमा आएर फेरि टाँसिन थाल्नुभयो भने के गर्ने? त्यो बेला हामी सक्दैनौँ नि त के। अहिले समय छ, अहिले गर्न सक्ने समय छ। अहिले हामीले गर्यो भने त कसैलाई नियुक्ति गरेर अन्तरिम सरकार बनाउन सक्छौँ, तर उहाँहरू आउनुभयो भने उहाँहरूले संसद विघटन हुन दिनुहुन्न, संसद विघटन हुँदै हुँदैन। अहिले किन पनि बुझाइदिन्छु। हो, राम्रो प्रश्न गर्नुभयो है। संसद विघटन हुनको लागि है, संसद विघटन हुनको लागि चाहिँ हामी राष्ट्रपति कार्यालय पुगेर त्यहाँ धेरै कानुनी प्रक्रियाहरू हुन्छन् है। त्यसको लागि हामी कुर्यौँ भने चाहिँ आजको दिनमा 5 दिनमा 10 दिनमा हाम्रो जुन जेनजीको आन्दोलन थियो यो समूह सेलाउला, सेलाउँछ नि, मान्नुहुन्छ नि है? सेलाउँछ हजुर। पहिला सुन्नुहोस्, तर सुन्नुहोस् न, त्यो बेला चाहिँ कुनै पनि सरकार आएर, कुनै पनि सरकारको कुनै पनि पार्टीगत रूपमा आएर संसदहरू आएर हामीले राजीनामा दिएको छैनौँ भनेर माग गर्नुभयो भने त्यो बेला संसद विघटन हुँदैन।
सुनौँ, पहिला सुनौँ। यहाँ दोहोरो बात हुने भनेको छ, हामी पनि बोल्नु पाउनुपर्छ
होइन, सुन्नु, 46 जनाले दिएर हुँदैन नि हजुर, हुँदैन नि हजुर। सुन्नुहोस् न, हो, हामीले त्यहीतिर प्रक्रिया अगाडि बढाएको छौँ, तर सबै कुरा मलाई पनि अवगत छैन हजुर है।
हो नि।
म पनि त विज्ञ त, म कानुन विज्ञ होइन हजुर।
पहिलो कुरो उहाँको परिचय नै हामीलाई थाहा भएको छैन।
हो, अब एक एकजना गरेर आइएन भने त कसरी गर्ने? ल, उहाँबाट सुरु गरेँ मैले, भन्नुहोस् त। होइन, भन्नुहोस् न, म सुन्छु नि।
ल
अब यो गर्ने हो भने म भित्र जान्छु हजुर, यो नगरिदिनुहोस्। होइन, उहाँ पहिला पहिला हजुर छेउ लाग्छ। होइन, मैले उहाँलाई प्रश्न सोध्नु न भनेर भने, सुन्नुहोस् न, मैले एउटा सुन्नुहोस् न हजुर, मैले हजुरलाई के भने, हजुर अगाडि गएर बसिदिनुहोस् न। अब यो नहो भन्यो भने चाहिँ होइन।
म यतिखेर यतिखेर तपाईँहरूको रिक्वेस्टलाई म एक्सेप्ट गर्न सक्दिनँ। हामी यतिखेर विशेष विशेष छलफलमा छौँ। यतिखेर हामी विशेष छलफलमा छौँ। यो साथी दोहोरो बात गर्नु आएको होइन यहाँ।
सुन्ने क्षमता पनि राख्नु पर्यो नि, बोलेर हुन्छ।
यो साथी दोहोरो बात गर्नु आएको होइन यहाँ। तिमीहरूको योजनामा कुनै पनि हालतमा हुँदैन, यो कुरा याद गर। एउटा कुरा यो मान्छेको नाम र एड्रेससम्म हामीलाई भनेको छैन। एउटा कुरा तपाईँलाई यसको नाम र एड्रेस थाहा छ? छैन होइन, त्यो पनि भनेको छैन। सुन्न सक्ने क्षमता छैन भने वार्तालापको लागि किन आउनु यहाँ? साथीहरू, यहाँ योजनाबद्ध तरिकाले भित्र कार्य भइरहेको छ। तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ।
फेरि पनि केपी ओलीलाई हामीले विरोध गरौँ, किनभने सुशीला कार्कीको योभन्दा अगाडि पनि तपाईँले धेरै काण्डहरू हामीसँग छ। हामीले यदि नन पोलिटिकल मान्छेलाई चाहिँ नल्याउने हो भने हाम्रो आन्दोलन के का लागि?
पार्टीमा छासमिस भएको मान्छे कुनै पनि हालतमा हुनु हुँदैन र खोट लागेको मान्छे हुनु हुँदैन।
ल्याउनुपर्छ। हामीलाई स्वतन्त्र मान्छे चाहिन्छ।
सही हो, यो जेन्जीको आवाज हो है, यो जेन्जीको आवाज हो।
पार्टीको सब चोर हो, पार्टीको भने सब चोर हो, अध्यक्षदेखि लिएर
ल्याउनलाई।